आदरणीय महानुभावहरू, नमस्कार। आजको विषय छ द्रौपदीको चिरहरण गर्ने आदेश। पाण्डवहरूका शिर झुके, गुरु विद्वान सबै मौन रहे, श्रीकृष्णको रहस्यमय वरदान। सभामा द्रौपदीलाई कौरवहरूले घिसारेर ल्याएर चिरहरण गर्न खोजिरहेका थिए। यसै समय द्रौपदीले विलाप गर्दै भन्नुभयो, जुवा खेल्न निपुण, अनार्य, दुष्टात्मा, कपटी अनि धूर्तहरूले राजा युधिष्ठिरलाई सभामा बोलाएर जुवा आरम्भ गरे। यिनलाई जुवा खेल्ने धेरै अभ्यास नै छैन, फेरि यिनका मनमा जुवाको इच्छा कसरी उत्पन्न भयो? कौरव, शकुनी अर्थात् जसका हृदयको भावना शुद्ध छैन, जो सदा छलकपट गरिरहन्छ, ती समस्त दुरात्माहरूले मिलेर यी भोला भाला कुरु पाण्डव शिरोमणि महाराज युधिष्ठिरलाई पहिले जुवामा जिताए। तत्पश्चात यिनी मलाई दाउमा लगाउन विवश भए। यी कुरुवंशी महापुरुष जो सभामा बसेका छन्, सबै पुत्रहरू र पुत्र वधुहरूका स्वामी हुन्। अत यी सबै मानिस मेरा भनाइ उप राम्ररी विचार गरेर ठिक ठिक विवेचना गरून्। सभा त्यो सभा होइन जहाँ वृद्ध पुरुष छैन। ऊ वृद्ध होइन जो धर्मका कुरा भन्दैन। त्यो धर्म होइन जुन सत्य होइन, र त्यो सत्य होइन जुन छलले युक्त होस्। यस प्रकार द्रौपदीले करुण स्वरमा बोलेर रुँदै आफ्ना दीन पतिहरूतर्फ हेर्न लागिन्। त्यस समय दुशासनले उनीप्रति ज्यादै अप्रिय, कठोर एवं कटु वचन लगाउँछ। द्रौपदी रजस्वला अवस्थामा घिसारिँदै थिइन्। उनको शिरको मजेत्रो सरेको थियो। जब सभामा पाण्डवहरूको र द्रौपदीको पनि वस्त्र उतार्न आदेश हुन्छ, तब दुशासनले त्यस पूर्ण सभामा द्रौपदीको वस्त्र बलपूर्वक तान्न प्रारम्भ गरियो। यस्तो दर्दनाक अवस्था देखेर पाण्डवहरूका शिर झुके, सबै गुरु विद्वानहरू अनि सभा पनि मौन भयो। द्रौपदीको यस्तो दर्दनाक अवस्थामा पनि पाँच पाण्डवहरूको कुनै पनि शक्तिले काम गरेन। जब द्रौपदीको वस्त्र तानिन लाग्यो, तब द्रौपदीले भगवान श्रीकृष्णको स्मरण गरिन्। द्रौपदीले भगवानलाई पुकार गर्दै भनिन्, मैले पूर्वकालमा महात्मा वशिष्ठजीले बताउनु भएको कुन कुरालाई राम्ररी सम्झेको छु भने ठुलो विपत्ति परेमा भगवान श्रीहरिलाई सम्झाउनु पर्छ। द्रौपदीले यस्तो विचार गरेर बारम्बार गोविन्द र कृष्णको नाम लिएर पुकारिन् र आपतकालमा अभय दिने नारायण स्वरूप भगवान श्रीकृष्णलाई मनमा नै चिन्तन गरिन्। हे गोविन्द, हे द्वारकावासी श्रीकृष्ण, कौरवहरू मेरो अपमान गर्दैछन्, के तपाईँलाई थाहा छैन? हे नाथ, हे रमानाथ, हे सङ्कटनाशन जनार्दन, म कौरव रूप समुद्रमा डुब्दैछु, मेरो उद्धार गर्नुहोस्। हे गोविन्द, कौरवहरूका बीचमा कष्ट पाएकी म शरणागत अबलाको रक्षा गर्नुहोस्। यस प्रकार तिनै लोकका स्वामी श्याम सुन्दर श्रीकृष्णको बारम्बार चिन्तन गर्दै द्रौपदी दुखी हुँदै सबकाले मुख छोपेर जोड जोडले रुन लागिन्।
द्राैपदीको यो करुण पुकार सुनेर कृपालु श्रीकृष्ण गदगद हुनुभयो तथा शय्या र आसन छाडेर दयाले द्रवित हुँदै पैदल नै दौडँदै आउनुभयो। द्रौपदी भगवानका नामहरूको जोड जोडले पुकाइरहेकी थिइन्। यसै समय धर्मस्वरूप महात्मा श्रीकृष्णले अव्यक्त रूपले उनको वस्त्रमा प्रवेश गरेर भाँति भाँतिका सुन्दर वस्त्रद्वारा द्रौपदीलाई आच्छादित गर्नुभयो। द्रौपदीका वस्त्र खिचिँदै गर्दाका बखत त्यस्तै तरहले अन्य अन्य धेरै वस्त्र प्रकट भए। धर्म पालनका प्रभावले त्यहाँ भाँति भाँतिका सयौं रङ्गी बिरङ्गी वस्त्र प्रकट भइरहे। त्यस समय त्यहाँ बडो भयङ्कर कोलाहल मच्चियो। जगतमा यो अद्भुत दृश्य देखेर सबै राजा द्रौपदीको प्रशंसा र दुशासनको निन्दा गर्न लागे। जब सभामा वस्त्र अर्थात् कपडाहरूको रास लाग्यो तब दुशासन थाकेर लज्जित भएर चुपचाप बसे। त्यस समय कुन्ती पुत्रहरूतर्फ हेरेर सभामा उपस्थित नरेशहरूका तर्फबाट दुशासनलाई रोमाञ्चकारी शब्दहरूमा धिक्कारको वर्षा हुन लाग्यो। यसरी भगवान श्रीकृष्णले द्रौपदीको रक्षा गर्नुभयो। आदरणीय महानुभावहरू, जुवातासको परिणाम केसम्म हुन सक्छ भन्ने कुरा यहाँले सुनिसक्नुभयो, बुझिसक्नु भएको छ। यस विषयमा तपाईहरूले विश्लेषण गर्नु हुने नै छ भन्ने आशा गरेको छु। अनि कर्म क्षेत्रका हरेक तहमा तपाईहरू पनि सजग रहनुहोला, सतर्क हुनुहोला। देश र जनताका लागि अन्याय, अत्याचार र भ्रष्टाचारका विरुद्ध आवाज उठाउन नछोड्नुहोला। आज पनि कौरव प्रवृत्तिका केही मानिसहरू राज्य सत्तामा बसेर हामीलाई शासन गरिरहेका छन्। हाम्रो मुलुक पनि कौरव रूप समुद्रमा डुब्दै गरेको आभास हुन्छ। सत्यवादी पाण्डवहरूको त यो हालत भयो भने तपाईँ हामी सर्वसाधारण मानिसको के हालत हुन सक्छ? चिन्तन मनन गरेर अमूल्य शिक्षा ग्रहण गर्नुहोला। देश र जनताको हितका लागि एक थोपा रगत रहन्जेलसम्म अगाडि बढ्न नछोड्नुहोला। आज मुलुकमा देश र जनताका हितका लागि विश्वासयोग्य नेता पाउन पनि कठिन छ। आफआफ्नो ठाउँमा वा हरेक क्षेत्रमा तपाईँ स्वयं आफै कुशल नेता भएर जागरुक हुनुहोला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। कृपया लाइक, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गरी साथ दिन नभुल्नुहोला। तपाईँको सुखी जीवन नै परिवार र समाजको सम्पत्ति पनि हो। धन्यवाद। नमस्कार।